कुमारीजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र भन्छु। यस्तो तरहले दक्ष प्रजापतिकी स्त्री बिरहणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरहणीले यथायोग्यले हित गरी पालिराखे। अगस्त्य मुनि सोच्छन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर। तब कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि, स्वर्गमा सम्पूर्ण देवताहरू, ऋषि, यज्ञ, गन्धर्व, किन्नर, अष्टवासु, दश दिक्पाल बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, यज्ञ दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति देऊ छेउ कसलाई पठाऊ भनी सबैले मिलोमत गरी नारद मुनि तिनी दक्ष प्रजापति छेउ गई उनीका कन्याहरूलाई दिन्छन् कि मागी आऊ। यति देवताहरूका वचन सुनि नारद मुनिले लौ भन भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त कहे र तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। यदि नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भने, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरो 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृतरूपी वचनले गरिदिए। एक यति देवी मात्र दिने छैनन्, सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्। सत्य सम्पत्तिको रक्षा गरिदेला। अरू 33 कोटी कन्या देवताहरू जहिले भन्छौ तिमी जस जसलाई दिनु भनी भनौला त्यस त्यसलाई दिउँला। अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ। त्यसपछि उनले नाना प्रकारले पूजा गरे। यति क्षय प्रजापतिले भनेपछि नारद मुनिले म दिन्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुरा वृत्तान्त सुनाए। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई भने, धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिई आफ्नो आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई बाहेक बाहेक गरी आफू आफूले मात्र कन्यादान दिएछन्। कैलाशको अधिपति भई मेरो स्त्री छैनन्। अब मलाई कन्या को देला भनी ध्यान सृष्टिले विचार गरिरहेर प्रजापतिको 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरा मर्यादा राखेका रहेछन्। यी कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाऊ, आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको ठाडैबाट देखी, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी विरहसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिको घरमुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की भने, माथि आऊ हे महादेव, त मेरा घरमा के कामले आइस अहिले? उनले महादेवलाई अत्यन्त हेलासित यस्तो कुरा भने। तब महादेव आज्ञा गर्छन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सत्यदेवी रहेकी छिन्। योग्या पनि छु, ती मलाई कृपा गर। यदि महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट, मेरी कन्या सत्यदेवी तँलाई योग्य कसरी होली? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू र त्रिशूल हातमा लिई बुढा गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैन पनि अशोभा यस्तो तैँले मेरो मुख्यान्जी आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस। उनले यति भनी महादेवलाई पाखुरामा समाती उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी क्षुब्ध वचन गरेको सुनि बहुत मन खुलाई बाहिर बाहिर आएर नदिने भए दिन्न भने गइजान्थ्यौ, यस्तो निन्दा गर्नु पर्दैनथ्यो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्यौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे। महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेका कुरा वृत्तान्त कहे। मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर छैनन्, यति कुरा गर्न आए। जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भने। यति महादेवलाई आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लाउला, सन्देह नगरी बक्सियो। दक्ष प्रजापति छेउ जान्छु म नउन्जेलसम्म तपाईँ यही राज गर्नुहोस्। यदि विष्णुले भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि राखी आदर गरी बिछौनामा बसाली, हे विष्णु आज्ञा, मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे र विष्णु आज्ञा गर्छन्, हे दक्ष प्रजापति, केही माग्न भनी आएको, तिमीले दिने भए माग्छु। तब दक्ष प्रजापतिले भन्छन्, हे विष्णु आज्ञा गर, तिमीले मागेपछि जे सुकै मागे पनि म अवश्य दिउँला। यदि दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्छन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाए, उद्धार भए। अब तिमी सती देवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर। यदि विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विश्वास गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्ति मेरो सम्पत्तिको रक्षा गर्न राखेको दिनु त थिएन, के गरौँ, मैले बाचा हार दिनु पर्यो। ती कन्या तिम्री भइन्, सुदिन ठहराई कन्यादान लेऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको देखि महादेवले आज्ञा गरे, हे विष्णु, तिमीले गएको काम कसो भयो? अब विष्णु बिन्ती गर्छन्, हे ईश्वर, म गएको काम पुग्ला भन्ने जस्तो भयो, तर मलाई भनी मागी आए। तपाईँले युद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए पनि श्राप गरुला, भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईँको हातमा पारिदिउँला। यदि यस दिन यस बेलामा आउला, बेलामा आउनुहोला। विष्णुले यदि दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त कहे। यदि विष्णुका वचन सुनि महादेवले लौ भनी हर्ष मन गरी कैलाश पर्वतमा जाँदा भए।